नमस्ते, म डिसी चौधरी, एसओएस वालग्राम इटहरीको निर्देशक। आज हामी यो ओम पिपलबोटे खुला विद्यालयका बालबालिकाहरूलाई एसओएस बालग्रामको 70औँ स्थापना दिवस तथा यसका संस्थापक पिता प्रोफेसर डाक्टर हर्मन माइनरको चाहिँ सयौँ जन्म जयन्तीको अवसर पारेर यी बालबालिकाहरूलाई चाहिँ हामीले शैक्षिक सामग्री वितरण कार्यक्रम राखेका छौँ। र यहाँ चाहिँ चन्द्र भण्डारी सरले 2051 सालदेखि गर्दै आउनुभएको सेवा निरन्तरतालाई हामीले सहयोग गर्नको लागि यी बालबालिकाहरूलाई चाहिँ सहयोग गर्न आएका छौँ। र प्रोफेसर डाक्टर हर्मन माइनरको भनाइअनुसार संसारका सम्पूर्ण बालबालिकाहरू हाम्रा आफ्नै बालबालिका हुन् भन्ने भनाइलाई सार्थकताका सहित यी बालबालिकाहरूलाई सहयोग गर्न हामी यो पुण्यतिथिमा चाहिँ उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। र उहाँलाई सम्मान गर्ने कार्यक्रम चाहिँ हामीले असार 8 गते आइतबारका दिन 3 बजे कार्यक्रम राखेर गर्दैछौँ। हस्, धन्यवाद।
अनि सर, एउटा कुरो, बालबालिकालाई कति ब्यागहरू बाँड्दै हुनुहुन्छ, के के बाँड्दै यस्तो सामाजिक कार्यमा जुटिराख्नु भएको छ? अब
हामीले यो खुला विद्यालयका बालबालिकाहरूलाई 50 जना बालबालिकाहरूलाई 50 वटा ब्याग र त्यसमा हामीले कपी, ब्रस, मन्जन र त्यसमा पानी खाने बोतल लगायतका सामग्रीहरू शैक्षिक सामग्रीको रूपमा यी बालबालिकाहरूलाई चाहिँ हामीले बाँडेका छौँ।
सरलाई पनि सम्मान गर्दै हुनुहुन्छ, कहिले हो? असार 8 गते हो।
असार 8 गते आइतबारको दिन
यो चाहिँ एसओएस वालग्राम कति 70औँ स्थापना दिवस हो हजुर?
हो।
हजुर।
एसओएस वालग्राम अन्तर्राष्ट्रियको चाहिँ 70औँ स्थापना दिवस र प्रोफेसर डाक्टर हर्मन माइनर यसका संस्थापक पिता हुन् र उहाँको सयौँ जन्म जयन्तीको अवसरमा हामीले यो सम्मान कार्यक्रम पनि राखेका छौँ।
बिचमा केही छ प्रोग्रामहरू, यस्तो कार्यक्रमहरू राख्दै जानुभएको छ तपाईँले सामाजिक कार्यहरू?
हजुर, हामीले चाहिँ विभिन्न कार्यक्रमहरू अगाडि यो सप्ताहव्यापी रूपमा गरिरहेका छौँ। गत 2 दिन अगाडि हामीले विराटनगर आँखा अस्पतालको सहयोगमा, प्राविधिक सहयोगमा चाहिँ लबीपुर भनौँ इटहरी उपमहानगरपालिका 1 नम्बर लबीपुरमा चाहिँ आँखा शिविर कार्यक्रम राखेका थियौँ भनेदेखि 1 नम्बरकै ग्रामथान भन्ने ठाउँमा चाहिँ वृक्षारोपण कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ भनेदेखि आउँदो शुक्रबार चाहिँ हामीले इटहरी उपमहानगरपालिका स्तरीय विद्यालय स्तरीय चाहिँ लोकनृत्य सांस्कृतिक कार्यक्रम पनि हामीले राखेका छौँ। र एवं क्रमले चाहिँ हाम्रा विभिन्न सेक्टरमा चाहिँ जस्तै हर्मन विद्यालयमा पनि हामीले आउँदो शुक्रबार चाहिँ रक्तदान कार्यक्रम तथा यो मेडिकल क्याम्प पनि हामीले राखेका छौँ। र यो सन्दर्भमा चाहिँ हामी सम्पूर्ण नगरवासी र टोलवासीहरूलाई चाहिँ यो के अरे हेल्थ क्याम्प र ब्लड डोनेसनमा सहभागी भइदिनको लागि मैले अनुरोध पनि गर्दछु।
हस्, एकचोटि परिचय दिनु न पुरै तपाईँ।
मेरो नाम डिसी चौधरी, एसओएस वालग्राम इटहरीको निर्देशक।
हस्, thank you, धन्यवाद तपाईँलाई।
Thank you.